संगतिमा आबद्ध हुनुहुने अगुवा दाजुहरू, एल्डरहरू अनि साँच्चै नै पूर्वदेखि पश्चिमसम्म जो जति पनि आबद्ध हुनुहुन्छ यहाँहरू सबैजनालाई जयमसिह साथ आभार व्यक्त गर्दछु। फेरि पनि मलाई यो वचनको आशिषहरू बाँडचुँड गर्ने मौका दिनुभएको निम्ति। गत हप्ता मैले वचन प्रचार गर्न सकिनँ, म हस्पिटलमा थिएँ। अचानक प्रेसर हाई भएर एडमिट हुनु पर्यो। अनि साँच्चै नै परमेश्वरको कृपा अनुग्रह साथै यहाँहरूको प्रार्थनाको शक्तिले गर्दाखेरि मलाई तन्दुरुस्तता दिनुभएको छ परमेश्वरले। अनि विशेष धन्यवाद दिँदछु। अझै पनि प्रेसर त अपडाउन भइ नै राखेको छ। संसारमा छु अनि त्यति धेरै मुख बारेर बस्न पनि सक्दिनँ। सुगर प्रेसर भए तापनि अलिअलि, त्यसै कारणले अलिकति गाह्रो गाह्रो नै छ। आफै पकाएर खानु पर्दाखेरि त कठिनै पर्छ। हुन्छ, हामी यी कुराहरूलाई यतै थाँती राखेर हामीले कष्टको सामना परमेश्वरको शक्तिमा कसरी आउँछ भन्ने विषयमा हामीले अलिकति हेर्नेछौँ। अनि साँच्चै नै हितोपदेश 17:22 यस्तो लेखिएको छैन, प्रसन्न हृदय औषधि हो तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ अरे। साँच्चै नै होइन, प्रसन्न हृदय होइन, हामी हृदयमा प्रसन्न छौँ भने हाम्रो चेहराहरूले, हाम्रो हावभावले नै देखाउँछ भनेदेखि पेलिएको आत्माले चाहिँ हड्डीहरू सुकाउँछ भनिएको छ है। साँच्चै नै आत्मामा थकित, दुर्बल अनि विशेष प्रकारले एकदम नै असन्तुष्ट आदि इत्यादि छ भने चाहिँ हड्डीहरू मक्काउँछ अनि सुस्ताउँछ है। तर हामी चाहिँ परमेश्वरको जन भएको कारणले गर्दा हाम्रो शरीर, आत्मा, प्राणमा सधैँ नै तरोताजा दिइराख्नुहुने प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारणले हामी सधैँ नै प्रसन्न चित्त भएर उहाँलाई आदरभाव, महिमा, भर्खरै हामीले प्रशंसा गऱ्यौँ प्रभुको उपस्थितिमा रहेर होइन। हाम्रो शरीरको हावभावले खुसी तब देखाउँछ होइन, जब हामी आत्मिक तवरले एकदमै वृद्धि भएका हुन्छौँ। तर ती खुसी हुनुपर्ने कारणहरू अनि कुराहरू पनि हामीले विशेष बुझ्न पर्ने कुरा छ। यहाँ मैले तीन भागमा विभाजित गरेको छु। परमेश्वरसँगको असल सम्बन्ध, दोस्रोमा क्षमाशील हृदय, अनि संसारको बाट हामीहरू अलग रहनु पर्ने कुराहरू होइन। दोस्रो कोरिन्थी 12:10 अनि 2 अनुसार मत्ती 6:10-15, 3 अनुसार कलस्सी 3:1-3 सम्म हामीले हेर्नेछौँ। यहाँ चाहिँ विशेष गरिकन मत्ती हामी 27:20-31 सम्म होइन। तर हाकिमहरूले चाहिँ सोधे होइन, त्यहाँ भिडभाडहरूलाई तब धर्मगुरु बनाउँदाहरूले कुख्यात डाकुलाई चाहिँ जो बारब्बा भन्नेलाई छोड्ने, तर प्रभु येशूलाई चाहिँ क्रुसमा टाङ्ने भनेर निर्दयीहरूको आवाज एकदमै चर्किएको हुँदाखेरि त्यहाँ के भयो त, पिलातसले चाहिँ आफ्नो हात धोएर होइन, त्यो पाप चाहिँ उसलाई नलागोस् भनेर तिमीहरू आफै जान, म यस पापको रगतदेखि निर्दोष छु भनेर उनले हात धोएको कुराहरू हामीले पाउँछौँ भने, तर भिडबाट चाहिँ हामी र हाम्रै सन्तानलाई परोस् भन्दै चिच्याउँदै थिए ती मानिसहरूले होइन, ती निष्ठुरहरूले। तर बारब्बालाई छोडिदेऊ, येशूलाई क्रुसमा टाँगिदेऊ भन्ने प्रकारका यी विभिन्न प्रकारका होइन, के यिनीहरूमा सम्बन्ध असल थिए त? थिएन नि होइन। परमेश्वरसँग यदि असल सम्बन्ध भएको भए यिनीहरूले असल न्यायका कुराहरू गर्थे होलान्। अनि तर प्रभु येशू ख्रीष्टलाई कति दुःख कष्टमा पारेको, अनि आज सारा संसारका मानिसहरूले त्यो रगतको, हामी चाहिँ रगत छिटकोद्वारा शुद्ध पारिएका छौँ भने त्यो रगतको पापको श्राप भोगिरहेका छन् भने आजका मानिसहरू यसै कारण खराब चलनमा नै रुमल्लिरहेका छन्। अब हामी वचनतिर जानेछौँ। उहाँ हामी चाहिँ कसरी असल समय बिताउन सक्छौँ त होइन? चाहे दुःखमा होस् चाहे सुखमा, प्रशस्ततामा होस् वा अभावमा नै किन नहोस्, सदा सर्वदा हाम्रो जीवन चाहिँ एक समान नै परमेश्वरसँग जिउनु हो, नजिकपन हुनु हो। यस्ता प्रकारका मानिसलाई चाहिँ खेदो, सतावट अनि नराम्रा कुराहरू गरी बदमाई गर्ने, दुःख दिने पनि गर्छन्, चाहे त्यो प्रभुको जन होस् वा आफन्त, छिमेकी, प्रायः सबैजनाबाट यस्तो कुराहरू हुन आउँछ। त्यसकारण हामी चाहिँ यो दोस्रो कोरिन्थी होइन 12:10 होइन, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब शक्तिशाली छु भनेर लेखिएको हामीले पाउँदछौँ होइन र। त्यसकारण हामी चाहिँ जस्तो सुकै हामी नोक्सानी आइपरे तापनि हामी स्थिरतामा रहनु पर्ने कुराहरू हामीले सिकेका छौँ। दोस्रोमा चाहिँ क्षमाशील हृदय भन्ने बित्तिकै हामी चाहिँ मौखिक रूपले क्षमा होइन, तर हृदयको अन्तस्करणबाट नै हामीले क्षमा दिनुपर्छ। जहाँ परमेश्वर राज गर्नुभएको छ नि हाम्रो हृदयको अन्तस्करणमा, त्यहाँदेखि नै हामीले क्षमा दियौँ भनेदेखि चाहिँ आशिषित हुनेछौँ। यसकारण क्षमा दिन कन्जुस्याइ गर्नु हुँदैन। क्षमा त दिए भन्छन्, तर मनभरि एकदम तुस पालेर बदलाको भावना लिने, दुःख दिइरहन्छ भने प्रभु भन्नुहुन्छ तिमीहरू स्वर्गको राज्यको हकदार कुनै रीतिले नै हुन सक्ने छैन र पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन भनिएको छ। मत्ती 6:10-15 तपाईँहरूले यहाँहरूले पढ्न सक्नुहुनेछ। अनि त्यहाँ विशेष चाहिँ के छ भने धन्य शुद्ध हृदय हुनेहरू होइन, धन्य शुद्ध हृदय हुनेहरू, तिमीहरूका अपराधहरू चाहिँ के हुनेछ त, क्षमा हुनेछ भन्ने छ। जसरी हामीले क्षमा गरेका छौँ भनेर परमेश्वर पिताले भन्नुभएको छ भने नुन र बत्तीको उदाहरण पनि हामीले पढिराखेका छौँ। नुनको स्वाद र बत्तीको ज्योतिको विषयमा हामीले क्षमा गर्न सकेनौँ भनेदेखि चाहिँ स्वर्गमा हुनुहुने पिताले हामीलाई कदापि क्षमा गर्नुहुन्न। यसकारण हाम्रो हृदय चाहिँ के हुनुपर्छ त, क्षमाशील हुनुपर्छ। अनि कष्टको अवस्थामा पनि हामी चाहिँ परमेश्वरको शक्तिले, सामर्थ्यले भरिएर पोखिने हुँदछौँ। प्रसन्न चित्त भएर, त्यो प्रसन्न चित्त हुनुको मुख्य उद्देश्य नै हाम्रो हृदय चाहिँ औषधि हो होइन। त्यो औषधि चाहिँ हामीले बारम्बार सेवन गरिराख्नुपर्छ आत्मा र सत्यतामा रहेर। अनि सिंहासनमा जान अघि चाहिँ क्षमाशील हुनु अति नै आवश्यक छ। क्षमाशील हृदय नै हामीहरूको निम्ति परमेश्वरको आशिष हो। तेस्रोमा चाहिँ संसारको थोकबाट अलग रहनुपर्ने कुरा छ भने 3 कलस्सी 1-3 सम्म हामीले पढ्न सक्छौँ। अनि त्यहाँ चाहिँ विशेष गरिकन ख्रीष्टमा मरेकाहरूबाट बिउताउनु भएको अति नै अचम्मको कुरा हो होइन। अनि अब भोलिको दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिएर उहाँको मृत्यु हुन्छ। तब त्यहाँ चाहिँ के हुन्छ भने अति नै ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ नयाँ जीवन पाएका छौँ होइन र। हामीहरू सबैजनाले त्यो मृत्युलाई, त्यो मृत्यु संस्कारलाई त्यो मृत्युमा मात्रै होइन तर तेस्रो दिनमा बौरी उठेको कारणले गर्दा हामीले नयाँ जीवन पाएर अनुभव गरिरहेका छौँ र अन्धकारबाट ज्योतिमा हामी सरेका छौँ भन्ने पूर्ण विश्वासका साथ हामीले परमेश्वरमा विश्वास भरोसा आशा राखेका छौँ। अनि धन सम्पत्तिलाई प्रेम गर्ने चाहिँ परमेश्वरप्रतिको प्रेम घट्छ। अनि दुवैलाई प्रेम गर्ने हुन सक्छ। त्यसकारण चाहिँ भोजनको निम्ति चाहिँ परिश्रम गर भनेर जो मानिसको पुत्रले उहाँले हामीहरूलाई दिनुहुनेछ होइन। यूहन्ना 6:27 तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यसरी घोटिएर सन्तानको निम्ति चाहिँ धन सम्पत्ति थुपार्नु अनि साँच्चै नै मान मर्यादाको निम्ति लागि परिराख्नु अनि झुटको संसारमा विभिन्न प्रकारले घोटिराख्नु पर्ने कुनै आवश्यकता नै छैन। तर परमेश्वरमा बलियो बनायो भने देखि चाहिँ हामी आफै साथसाथै सन्तान पनि बलिया हुन्छन् अनि प्रसन्न औषधि हुन्छ होइन। त्यो प्रसन्न हृदय नै हाम्रो निम्ति चाहिँ औषधि हुन्छ। शक्ति सामर्थ्यमा हामी चाहिँ बलियपनमा जान्छौँ। यसकारण जो हामीबाट प्रकट हुन्छ संसारमा ज्योति जस्तै चम्कन्छ। यसैले थाहा गर्नुहोस्, खेदो गर्ने, बदख्वाई गर्ने जति नै बढोस् त्यो चाहिँ दियाबलसको काम हो भनेर हामीले बुझ्नुपर्छ होइन। हिब्रू 6:5 परमेश्वरको उत्तम वचन र आउने युगका शक्तिका स्वाद चाखेका छन् भनेर भनिएको छ भने 4 चाहिँ किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन्। हेर्नु त कति अर्को कुरा छ, साँच्चै नै ज्योति पाएपछि चाहिँ स्वर्गीय वरदानहरू हामीले चाख्न पाएका छौँ। आज त्यही ज्योति सारा र पवित्र आत्माको सहभागी पनि भएका छौँ। आज त्यही ज्योति र सहभागितामा सारा संसारका मानिसहरू रहन सकुन् भनेर सुसमाचारको ज्योति स्वर्गीय वरदान ख्रीष्ट आशिषमा चाखेका पवित्र आत्माको उत्तम वचनहरू आउने युगका शक्तिको स्वाद पाएका ख्रीष्टको ज्योति चम्किरहन्छ। यसै कारण वरिपरि आउने दियाबलसका चालबाट जोगिन एक समानको जीवनयापन प्रसन्न हृदयले चाहिँ औषधिको काम गर्दछ। सारा चिन्ता अनि दीनता, फिक्री, अभाव र दबावको दाहिने त्यहाँबाट पनि रोक्दछ। मैले कतिचोटिसम्म यहाँ चाहिँ प्रसन्न हृदय चाहिँ औषधिको कुरा भनेर 7-8 पटक नै मैले दोहोऱ्याइ तेह्रै भनिराखेको छु है। सारा चिन्ता, दीनता, फिक्री, अभाव, दबावको दयनीयता देख्नबाट यसले रोक्दछ। किनभने हामी चाहिँ अबदेखि लोभी आत्मा, मगन्ते, भिखारी, मुट्ठी बाँधेर बस्ने आत्मा आदिका लागि निरन्तर प्रार्थना गर्नु पर्दछ।